Sponsored by
मेरो देश मेरो Jagdamba cement.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।
हिजो मंगलबार हुने भनेको गोलमेज सम्मेलन अर्थात् सर्वपक्षीय राष्ट्रिय सम्मेलन हुन सकेन। के कारणले हुन सकेन भन्ने कुरामा दुवै पक्षको आआफ्नै तर्क र दावी छन्। विशेष गरी नेकपा माओवादी पक्षले गोलमेज सम्मेलनलाई केवल सल्लाहकार सभा बनाउन खोजेको सरकारले भन्दै गोलमेज सम्मेलनमा अनुपस्थित भएको बताइरहेको छ भने सरकारले भने गोलमेज सम्मेलन गर्ने माग गर्ने पक्ष नै अन्तमा गोलमेज सम्मेलनमा सहभागी नभएको आरोप लगाउँदै आइरहेको छ। आखिर के भएको हो, गोलमेज सम्मेलन अब कसरी हुन सक्छ र राष्ट्रिय राजनीति अब कतातिर अगाडि बढ्ला त? आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुशीलजी।
के छ, हिजो एक खालको नाटक मञ्चन गर्नुभयो, त्यो नाटक यस्तो भयो कि सुरुवात नहुँदै अन्त भयो, होइन?
अब यस्तो हो, यो सरकारको पक्षबाट र सरकारमा सम्बद्ध दलहरूको पक्षबाट यो कुनै नाटक मञ्चन होइन। अब वैद्यजीले चुनावमा भाग लिनु भएन, हामी सबैलाई लागिराखेको थियो कि उहाँ पनि एउटा चाहिँ स्टेक होल्डर हो र संविधान बनाउने जस्तो विषयमा यद्यपि त्यस बेला पनि निर्वाचनमा सहभागिता उहाँहरूको होस् भनेर हाम्रो पुरा कोसिस थियो।
तर्क आइसक्यो। तपाईँहरूको तर्क के भने उहाँहरू अन्तिममा आइदिनु भएन है, त्यति होइन? तर्क माग उहाँले गरिदिनु भयो, आउनु भएन।
त्यो मेन यो सरसल्लाह भएरै जस्तो मैले बुझेसम्म अन्तिम समयसम्म पनि उहाँहरूले पहिला चाहिँ आधा घन्टामा आउँछु भन्नुभयो, आधा घन्टा पर्खिनुहोस् भन्नुभयो, फेरि त्यो आधा घन्टा बित्यो, फेरि अर्को आधा घन्टाको कुरा गर्नुभयो, त्यो पनि बित्यो, फेरि 15 मिनटको कुरा आयो, त्यो पनि बित्यो, अनि त्यसपछि चाहिँ हामी आउन नसक्ने भयो भनेर धेरै कुरेर त्यहाँ चाहिँ 2-2 घन्टा कुरेर प्रधानमन्त्री लगायत सबै कुरेर बसेको स्थिति हो।
तर त्यो अगाडि नै डाक्टर साहब, कार्यदलमा तपाईँहरूले एक खालको सहमति गरिदिनु भएन भन्ने कुरा उहाँहरूको रहेको छ क्या। विशेष गरी गोलमेज सम्मेलनलाई सरकारी पक्षले केवल सल्लाहकार सभा, त्योभन्दा नै तल अझ भारदारी सभा जस्तो बनाउन खोज्यो, त्यस कारण त्यहाँ गइएन भन्ने तर्क उहाँहरूको सुनिन्छ।
अनि त्यो चाहिँ उहाँहरू नगइसकेपछि उहाँहरूले पछि विचार गरेका कुरा हो। अब किन गएनौँ भन्दा त अब एउटा कारण देखाउनु पर्यो। अब त्यस्तो चाहिँ भारदारी सभा या उहाँहरूले शब्दमा सल्लाहकार सभाको मात्रै कुरो थियो भने त पहिला नै यो कार्यदलमा एजेन्डा यद्यपि उहाँले शान्ति प्रक्रिया आदि इत्यादि कुरा राख्नु भएको थियो, संविधानको विषयमा छलफल गर्ने भनेर चाहिँ त्यो सहमति भएकै विषय हो। र त्यो सहमति भइसके, सुन न, सहमति भइसकेपछि त्यहाँ चाहिँ सबै दलको नेतृत्व तह चाहिँ पुगेको कुरा हो।
तर हजुर,
सहमति नै नभएको भए त त्यहाँ त्यो आयोजन नै हुँदैन थियो।
तर सहमतिलाई लिखित रूप दिन मानिएन भन्ने तर्क छ उहाँ।
अब संविधानको विषय पहिल्यै यो संविधान यो लेख्ने भने त सहमति कहाँ हुन्छ र?
होइन पहिला होइन, सहमति भनेको त्यहाँ संविधान, त्यहाँ गोलमेज सम्मेलनभित्र संविधानका अन्तर्वस्तुमा छलफल गर्ने भन्ने कुरालाई लिखित रूपमा सहमत गर्न पनि तपाईँहरू मान्नु भएन भन्ने उहाँहरूको तर्क रहेको।
होइन, संविधानको विषय होइन, त्यस्तो संविधानको विषयमा नै छलफल गर्नको लागि त्यो बोलाइएको हो भनेपछि त्यसमा लेख्नलाई त असहमति हुने कुरो भएन। खालि राष्ट्रिय महत्त्वका विषय, शान्ति प्रक्रियाका विषयहरू जुन उहाँहरूले भन्नुभएको थियो त्यो चाहिँ अहिले चाहिँ हामीले यो संविधानकै विषयमा हामी बस्न थालेको हो। त्यसकारण संविधानको विषयमा गर्ने हो भन्ने कुरा भएको हो। त्यसकारण
त्यो त सरकारी पक्षबाट तपाईँले भनेका ती राष्ट्रिय महत्त्वका विषय होइन र शान्ति प्रक्रियाका बाँकी विषय र अहिले पिटिएको पनि कुरा आएको छ, पावर ट्रेड अग्रिमेन्टका विषयहरू चाहिँ चार दल बसेर गरौँ भन्ने सरकारी पक्षको त्यो हो। यसमै कुरा गरेँ मैले, संविधानको विषय सीमितमा, संविधानको विषयमा मात्रै छलफल गर्ने कुरामा पनि एक खालको सल्लाह मात्रै लिन खोज्ने, एक खालको
होइन, संविधानको विषय पहिले यो यसरी टुङ्ग्याउने भनेर त कुरो भएन। छलफल भएपछि नै अनि कसरी विषयवस्तु चाहिँ उठ्छ, अनि कुन कुराहरू चाहिँ सहमत हुन सकिन्छ, कुन कुरो सहमति हुन सकिन्न, छलफल भएपछि नै त्यो कुरा चाहिँ अगाडि बढ्छ।
त्यही त छलफल पछि
त्यसकारण मलाई लाग्छ यसमा उहाँहरूको आफ्नो आन्तरिक रूपमा उहाँहरूको अब कसरी प्रस्तुत हुने, कस्तो चाहिँ एउटा डिरेक्सनमा चाहिँ जाने नीतिगत रूपमा भन्ने कुरामा उहाँहरू आफै अन्यलमा हुनुहुन्थ्यो भन्ने पनि मैले सुनिराखेको छु। उहाँहरूको बिचमै हामी कसरी जाने भन्ने विषयमा उहाँहरू अन्तिम समयसम्म उहाँहरू आफै स्पष्ट हुन सकिरहनु भएको छैन।
हो, मैले
अब अहिले आएर अरू दलहरूको कारणबाट, सरकारको कारणबाट, यसको कारणबाट यो नगा भन्नुमा चाहिँ
होइन, त्यहाँ गोलमेज सम्मेलनमा राजनीतिक निर्णय लिन सक्ने खालको प्रत्याभूति जनाउन सक्नु भएन तपाईँहरू पक्षबाट, सरकारी पक्षबाट भन्ने कुरो आइरहेछ उहाँहरूको।
होइन। यस्तो हो, राजनैतिक निर्णयको विषयमा त अब उहाँहरूलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, कतिपय मञ्चमा हामी सँगै पनि छौँ र यो चाहिँ संविधान सभाले चाहिँ संविधान चाहिँ बनाओस्, तर अब यसमा चाहिँ हाम्रो आफ्नो दृष्टिकोण अलग दृष्टिकोण रहन्छ, तर यसले चाहिँ संविधान बनाओस् नै भन्ने पक्षमा छौँ भन्ने पनि उहाँहरूकै नेताहरूको अभिव्यक्ति पनि आउँथ्यो। उहाँहरूले पनि एउटा चाहिँ भित्री रूपमा स्वीकार गरेको कुरा के हो भने कि आखिर जनताले निर्वाचनमा भाग लिए र चाहिँ संविधान सभाको निर्वाचन गरे, त्यसकारण संविधान सभाको जुन चाहिँ एउटा सार्वभौम जनताबाट निर्वाचित जुन सभा छ त्यसलाई पुरै अलग राखेर सम्पूर्ण कुरो चाहिँ यहीँबाट सहमति हुने र त्यसैबाट टुङ्गेको कुरालाई चाहिँ संविधान सभाले चाहिँ अटोमेटिकली त्यसलाई इन्डोर्स गर्ने भन्ने त कुरा आउँदैन थियो नि त।
होइन, उहाँहरूको कुरो के छ भने संविधानको पूर्व तयारीबारे, कार्यसूचीबारे र मोरालिटीबारे सरकारी पक्षले लिखित खालको सहमति गर्नै मानेन र यसलाई एउटा देखावटी रूपमा यसो जाने, लन्च खाने, चिया खाने, यसो छलफल गरे जस्तो गर्ने आफ्नो भनाइ राखिन्छ र टुङ्ग्याउने किसिमको गोलमेज सम्मेलनमा सीमित पार्न खोज्यो, त्यसकारण हामी गएनौँ भनेर उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभएको छ।
त्यो त उहाँहरूले भाग लिएपछि अब त्यस्तो स्थिति उहाँहरूको कुरा कुनै पनि सुनवाई नभएर टुङ्गेको भयो। उहाँहरूको कुरो चाहिँ वास्तवमा उहाँहरूले भाग नलिएर त वास्तवमा उहाँहरूको दृष्टिकोणबाट पनि ठिक गर्नु भएन भन्ने मलाई लाग्छ। बरु त्यहाँ भाग लिएर अनि जुन विषयवस्तुहरू चाहिँ उहाँहरूले उठाउनुहुन्थ्यो संविधानका अन्तर्वस्तु विषयमा कुनै पनि उहाँका कुराहरूलाई वास्तै व्यवस्थै केही पनि यो त के पनि गर्न सकिँदैन, यो पनि गर्न सकिँदैन, त्यो पनि गर्न सक्दैन भनेको अवस्थामा नि उहाँहरूले बरु चाहिँ यो भन्दाखेरि उहाँहरूको
होइन, मैले सोधेको थिएँ डाक्टर साहब, नेकपा माओवादीबाट कार्यदलमै प्रतिनिधित्व गर्नुहुने एकजना नेता, नेकपा माओवादी वैद्यसम्म एकजना नेतालाई मैले हिजो तपाईँकै ठाउँमा राखेर सोधेको थिएँ, यही प्रश्न सोधेको थिएँ, तपाईँले जे भन्नुभयो नि उहाँहरूको कुरो के रह्यो भने एउटा औचित्य नै नदेखिने, सान्दर्भिकतै नदेखिने खालको गोलमेज सम्मेलन उहाँले गर्न खोज्नुभयो, त्यसकारण हामी जान सकेनौँ।
होइन त्यस्तो भएको भए त उहाँले त्यहाँ पटक पटक प्रधानमन्त्रीदेखि लिएर अरू नेताहरू जुन विभिन्न दलका नेताहरूले चाहिँ पटक पटक उहाँहरूसँग कम्युनिकेसन भइराखेको छ। त्यही चाहिँ स्थलबाट सुन न, यो चाहिँ सुन न, यो स्थलबाट कम्युनिकेसन भइरहेछ।
तर गर्न खोज्या त हो नि होइन, दुवै पक्षले।
अब त्यस्तो पहिलो दिन नै दुई दिन अगाडि नै केहीको पनि कुरो नमिल्यायो भए त उहाँहरूले त्यही बेला केही कुरो मिलेन अब हामी भाग लिँदैनौँ भनिहाल्नुहुन्थ्यो। त्यहाँ त अब हामी आउँदैछौँ, आधा घन्टामा आउँदैछौँ, एक घन्टामा आउँदैछौँ, 15 मिनटमा आउँदैछौँ भने त त्यो चाहिँ अस्वीकृत उहाँले चाहिँ सुन न, होइन त्यो त उहाँहरूको त त्यो त अब एउटा चाहिँ बहाना कारण देखाउनु पर्यो होइन।
त्यही त, अन्य 33 दलसँग कुरा हुँदै थियो, त्यसकै लागि हामी समय लियौँ भन्नुहुन्छ उहाँले।
अहिले उहाँहरू नै सुन न, उहाँहरू नै प्रतिरक्षात्मक स्थितिमा अहिले पुग्नुभयो।
मैले दुवै पक्षको बहाना देखाइदिन्छु है त।
उहाँहरूले नै यो चाहिँ हामीले चाहिँ भाग लिनु पर्थ्यो पर्दैन थियो भन्ने कुरामा उहाँहरू आपसमा पनि एउटा चाहिँ निर्णय लिन सक्नु। राजनीतिक नेतृत्वको क्षमता के हो भने समयमा त्यस विषयमा एउटा निर्णय दिने। उहाँहरू त अन्तिम समयसम्म भाग लिने मानसिकतामै उहाँहरूले भाग लिन्छौँ नै भनिरहनु भएको थियो नि। त्यहाँ त डाइरेक्ट कम्युनिकेसन भइरहेको छ। भाग लिने त्यस्तो पहिला नै नमिलेर एजेन्डै नमिलेर भाग लिया हामीले भाग लिएनौँ भन्ने तर्क त मिल्दै मिल्दैन। किनभने त्यो थियो भने त उहाँले 2 दिन अगाडि नै अब हाम्रो चाहिँ यो पहिला नै कुरा मिलेन, कसरी यो चाहिँ सम्मेलन हुने, कसरी छलफल अगाडि बढ्ने, कुन विषयमा छलफल हुने कुरामै मिलेन, त्यसकारण हामी चाहिँ भाग लिँदैनौँ भनेर
होइन, त्यो दिन बिहान पनि एक खालको बैठक बसेको थियो, अघिल्लो राति बेलुका पनि बस्यो, सकेसम्म हामी प्रयासरत थियौँ भन्ने उहाँहरूको भनाइरहन्छ कि। यहाँ देखिँदा के देखियो भने दुवै पक्ष गोलमेज सम्मेलनलाई एक खालको राजनीतिक दाउपेचको रूपमा पोलिटिकल सिनानिगन भन्छ नि, त्यो खालले प्रयोग गर्न खोज्या देखियो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
सरकारी पक्षले के गर्न खोज्या देखियो भने देखियो कुरा भने नि डाक्टर साहब होइन, यो गोलमेज सम्मेलन अरू पक्ष नि सर।
सरकारी पक्ष मात्रै होइन, यसमा अब सुन्नु न, प्रचण्डजी पनि हुनुहुन्छ, नेकपा माओवादी होइन,
ल सबै पक्ष यता पक्ष भने संविधान सभाभित्र रहेका दलहरूको पक्षको कुरा गर्दा अब उहाँलाई ल्याए यस्तो गरिदिउँ होइन भन्ने थियो।
होइन त्यस्तो।
अर्कोतिर उताको कुरा सुन्दाखेरि हिजो अब संविधान सभाको चुनावलाई पनि बहिष्कार गरेर यहाँ आयो जस्तो गरिदिउँ भन्ने फेस सेभिङ मात्रै गर्नु खोजे जस्तो, सबैले चाहिँ एउटा राष्ट्रिय सहमतिबाट संविधान बनाउन खोजे जस्तो देखिएन क्या दुवै पक्षबाट। त्यो त सही हो नि।
अनि सहमतिबाट नै सहमति गर्न नखोजे अब यत्रो चाहिँ ठाउँ ठाउँमा गएर संविधान सुन न, संविधान सभाले नै कार्यदल बनाएर विभिन्न उपसमिति मार्फत त्यो सहमति संवाद समितिले चाहिँ देशभरि चाहिँ पठायो।
गर्न खोज्या भए सुन्नुहोस् त,
अब सबै पक्षसँग छलफल गरेर उनीहरूको विचारलाई पनि सकेसम्म चाहिँ इन्क्लुड गर्ने, समावेश गर्ने दृष्टिकोण नभए भए यो हुँदै होइन।
देखावटी रूपमा यो त देखावटी रूपमा हेर्नुहोस् त, 19औं शताब्दीको मध्यतिर पढिन्थ्यो नि विसङ्गत नाटकहरू, अल्बर्ट क्यामु र सार्त्रका नाटकहरू पढिन्थे नि।
यसलाई देखावटी भन्नु पनि मिल्दैन। होइन
ती नाटकहरू के हुन्थ्यो, पर्दा खुल्थे, नाटक केही पनि हुन्थ्यो, फेरि पर्दा लाग्थ्यो, नाटक सकिन्थ्यो भने जस्तो हो।
होइन होइन, अब यो
यो विसङ्गत खालको नाटक मञ्चन देखाउनु गर्नुभयो तपाईँहरू सबै मिलेर यहाँ।
यस्तो हो, सबै चिज सबैले भने चाहिँ 12 टक्का सबै चिज हुन्छ भन्ने त छैन नि।
त्यही भएर त गोलमेज सम्मेलन चाहियो, तर तपाईँहरू 12 टक्कामा अड्किनु भयो अहिले।
तर सुन्नु न, सबै चिज हुन्छ भने न मेरो हुन्छ। हामी संविधान सभा नै भएको ठुलो दलको हैसियतले पनि मैले जे सोचेको छु जस्तो संविधान हुन्छ भन्ने मलाई लाग्छ, त्यही अनुसार मैले भने पनि हुँदैन। यो त के छ भने सबैको सहमति खोज्ने भन्ने कुरा त सबै मैले भने जस्तो हुन्छ।
अब हेर्नुहोस् त, त्यसो भए सुन्नुहोस्, तपाईँहरू संविधान निर्माणमा मात्रै कुरा गरौँ, अन्त्यमा कुरा अरूमा कुरा नगरौँ, शान्ति प्रक्रिया र संविधान राष्ट्रलाई दूरगामी प्रभाव पार्ने विषयमा कुरा नगरौँ भनिरहनु भएको छ होइन, भनिरहनु भएको थियो। सबै विषयमा छलफल गर्दा के बिग्रिन्थ्यो भने यो मुलुकमा यो विषयमा कुरा गरौँ त्यो विषयमा कुरा नगरौँ भनेर छलफल वार्तालाई निषेध गर्न मिल्छ लोकतन्त्रमा?
होइन होइन, सुन होइन यस्तो अब तपाईँले संविधानको विषयमा छलफल गर्न चाहिँ सभा डाकेको, अब त्यहाँ चाहिँ कुन चाहिँ कहाँ चाहिँ कुन देशमा के सम्झौता गर्ने, अब त्यो त बेग्लै ठाउँमा बसेर त्यसको सुन न, त्यसको लागि त अलगै छलफल गर्न सकिन्छ नि।
आर्थिक त छैन।
यसमा त के छ भने केन्द्रीकृत हुनु पर्यो नि विषयमा। उहाँहरूको विषयवस्तु नै के हो भने संविधान सभामा भाग लिनु भएन, होइन? भाग नले तापनि उहाँको भावनाको चाहिँ हामीले सम्मान गर्नुपर्छ, त्यसलाई चाहिँ सकेसम्म चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने अरू दलको चाहिँ दृष्टिकोण भइसकेपछि अनि उहाँले फेरि मागे त्यो चाहिँ अल पार्टी कन्फरेन्स अथवा चाहिँ गोलमेज भनेको के को लागि मागे? अरू विषयको छलफल गर्नको लागि मागे होइन नि, संविधान सभाको विषयवस्तुको लागि मागे हो नि।
अरू विषय संविधान निर्माणसँग सम्बन्धित छ नि त, in one way or the other छ।
होइन होइन, त्यो छैन।
कहाँ होइन हेर्नुहोस् त, राष्ट्रलाई दूरगामी प्रभाव पार्ने विषयका शान्ति सम्झौतामा छलफल हुन सक्छ।
कहाँ छ, कहाँ छ हो त्यस्तो? यसो भने भइगयो नि त।
हामीसँग अरू राष्ट्रिय नीति छैन, छलफल गर्दा मिल्थ्यो नि त्यो।
सुन न, यसो सुन्नु न, संविधानमै दूरगामी प्रभाव पार्ने विषय जुन संविधानमा हाम्रो चाहिँ राष्ट्रको सम्बन्धमा, राष्ट्रियताको सम्बन्धमा, राष्ट्रिय अखण्डताको सम्बन्धमा, सङ्घीयताको सम्बन्धमा, त्यसबाट हुने प्रभावका सम्बन्धमा त त्यहाँ छलफल गर्न पाइहाल्छ नि। ती विषयभन्दा अलग अरू विषय अब पिटिए गर्ने के गर्ने पनि त्यहाँ छलफल गर्ने विषय हो र?
त्यो चाहिँ राष्ट्रिय महत्त्वको विषय होइन।
त्यो महत्त्वको विषय हो, तर त्यसको लागि छुट्टै फरम छ नि। त्यो चाहिँ संविधानको विषय होइन नि। पिटिए गर्ने भने कोषमा व्यापार गर्ने, कोषमा चाहिँ के चाहिँ होइन।
राष्ट्रलाई दूरगामी प्रभाव पर्ने कुरामा यतिखेर राष्ट्रिय एकताको कुरा भइराखेको बेलामा सबै मिलेर छलफल गर्दा बिग्रिन्थ्यो कि
त्यो त उहाँहरूले सुन न, त्यसको लागि त सुन, पिटिए पिडिए जस्तो विषयको लागि त उहाँहरूलाई चाहिँ हरेक विषयमा चाहिँ बोलाएर म नै एउटा उसमा चाहिँ सामेल थिएँ। यो चाहिँ पिडिएको सम्बन्धमा उहाँ लीलामणिजी लगायत उहाँ चाहिँ पुरा त्यहाँ चाहिँ उहाँहरूको चाहिँ प्रतिनिधित्व थियो। अब अर्को मिटिङमा अरूको प्रतिनिधित्व थियो, त्यसमा त गरिराखेको छ नि। अब यसमा चाहिँ संविधानसँग जोड्ने त्यो कुरो त्यो जोड्नै नमिल्ने कुरो
भनेपछि तपाईँहरूको भनाइमा उहाँहरू आइदिनु भएन अन्त्यमा, त्यसकारण गोलमेज सम्मेलन भएन।
होइन। होइन, फेरि सुन्नु न, यो कारणले उहाँ नआएको पनि होइन कि, उहाँ त आउन तयारै भएर यो चाहिँ कार्यक्रम अगाडि बढायो हो नि। अन्तिम समयसम्म आउँदैछौँ पनि भने हो नि, नत्र हामी यो कुरै मिलेन आउँदैनौँ भनिहाल्नुहुन्थ्यो पहिले।
होइन, उहाँहरूको कुरा सुन्दा मैले हिजो मात्रै सोधेँ उहाँहरूलाई, उहाँले के भन्नुभयो भने 33 दलसँग हामी छलफलमा बस्यौँ।
अब अहिले त्यो के पनि होइन, अरू दलहरूको केही आपत्ति नै होइन। यो त के हो भने अहिले अब नआइसकेपछि त उहाँहरूको लागि पनि बडो चाहिँ इम्बारेसमेन्ट। अब मान्छेहरूले चाहिँ बाहिरको चाहिँ जुन चाहिँ सबैले हेर्दाखेरि त अब आउँछु आउँछु भनेर नआउँदाखेरि उहाँहरूकै चाहिँ कमजोरी अथवा गल्ती देखियो नि। त्यसकारण अब त्यसलाई अहिले अब कसरी प्रतिरक्षा, सुन न, कसरी प्रतिरक्षा गर्ने भनेर यी कुराहरू उहाँहरूले चाहिँ भन्नुभयो मात्रै हो, त्यस्तो कुरो होइन।
तर सुन्नुहोस् त, जुन ढङ्गबाट गोलमेज सम्मेलन हुँदै थियो, तर जुन ढङ्गबाट गोलमेज सम्मेलन हुँदै थियो यसले केही दिन सक्थ्यो?
तर यसको एउटा के छ भने उहाँहरूले पनि जुन हाम्रो चाहिँ विचारको आउटलेट पाउनुपर्छ, हामी संविधान सभामा भएनौँ, त्यस कारण एउटा गोलमेज सम्मेलन गरौँ, त्यसमा नि विभिन्न पक्षधर पक्षहरूले आफ्नो कुरा राखुन् र त्यसलाई चाहिँ कसरी चाहिँ संविधानमा चाहिँ सम्बोधन गर्ने भन्ने विषयलाई चाहिँ गम्भीरताका साथ लिनुपर्छ भन्ने जुन चाहिँ कुरा हो, त्यसलाई चाहिँ त्यही उद्देश्यका साथ त्यो बोलाएको हो नि त।
अब यसको सम्भावना टरेकै छ अझै पनि।
अब मलाई लाग्छ अब यो यसरी उहाँहरूले चाहिँ नआइसकेपछि फेरि चाहिँ अब फेरि उहाँहरूले एकदम तदारुकताका साथ फेरि एकताल बसौँ भनेर चाहिँ भन्यो र उहाँहरूले फेरि चाहिँ यस्तै चाहिँ आउँछु भनेर नआउने चाहिँ स्थिति नहुने, सबैलाई विश्वास भयो भने हुँदै हुँदैन भन्न त म भन्न सक्दिनँ। अब नेतृत्व सबै पार्टीको नेतृत्वले बसेर अब आउनु भएन अब के गर्ने भन्ने या
त्यही त सुन्नुहोस् न, तपाईँहरू सहमति गर्ने भन्नुहुन्छ, सहमति भनेको उसले के चाहिराखेको छ र उसका कति कुरा चाहिँ पुरा गर्न सकिन्छ अहिले क्या, एट the first time भन्ने कुरामा सहमति गर्नु पऱ्यो नि पहिला। उहाँहरूको माग के रहेछ भने कार्यदलमै सम्मेलनको पूर्व तयारी, कार्यसूची, मोडालिटी चाहिँ भित्रको एजेन्डा कुरा गरिरहेको छैन है मैले, यसमा चाहिँ सहमति गरौँ, कस्तो हुने कार्यसूची, कस्तो हुने मोडालिटी, कस्तो हुने, यसको पावर अथवा यसले कति निर्णय गर्न सक्ने भन्ने कुरामा त एक खालको तयारी हुनु पऱ्यो नि। तपाईँहरू बिना तयारी जान खोज्ने, उहाँहरू तयारी भएन भनेर नआउने, हेर्नुहोस् त यो।
होइन सुशीलजी, त्यो तपाईँले सुरुमै भनिसकेँ, उहाँहरू चाहिँ नआउने भनेर चाहिँ भनेको भएदेखि अन्तिम समयसम्म म आउँदैछु आउँदैछु भनेर वैद्यजीले अरू नेताहरूले भन्नु हुँदैन थियो क्या। त्यो चाहिँ पछि उहाँहरूले प्रतिरक्षाको लागि यी कुराहरू चाहिँ ल्याएको हो। सम्पूर्ण कुरो पहिल्यै तय हुने भए अब त्यहाँ चाहिँ त्यो गोलमेच बसिरहने पनि त्यही कार्यदलमै सबै टुङ्गिएपछि सकिहाल्थ्यो।
किन तपाईँलाई के लाग्छ यसो किन गरे होला त? जसले हेर्नुहोस् त गोलमेज सम्मेलनकै माग गरिरहेको छ।
उहाँहरूको आफ्नै आन्तरिक समस्याहरू होलान्। अब यसबाट जाने नजाने, किन जाने भन्ने कुरो उहाँहरूले आफ्नो आन्तरिक व्यवस्थापन उहाँहरूले चाहिँ गर्न सक्नु भएन जस्तो लाग्छ। नत्र भने अन्तिम समयमा आएर भाग लिने नलिने भने कि पहिले उहाँहरूले एजेन्डा नै मिलेन, विषयवस्तुको छलफल गर्ने जे चाहथ्यौँ त्यो नै नहुने हो भने पहिल्यै आउनु हुँदैन थियो।
त्यही त यहाँ समस्या के देखियो भने दर्शकहरू गुमराहमा पर्ने हुनुभयो कि एउटा पक्षले के भन्छ भने होइन हामी त जान चाहेका थियौँ, हामीले नै माग गरे हो।
होइन, दर्शक कोही पनि गुमराह छैन।
एकैछिन
नेपाली जनताले के बुझ्यो भने उहाँहरूले पहिलो कुरो त उहाँहरूलाई सम्पूर्ण त्यत्रो तयारीका साथ सारा नेताहरू त्यहाँ पर्खेर बस, होइन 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 त्यस्तो होइन,
तयारी त त्यो लन्चको तयारी नै थियो तपाईँहरूको, अन्य मोडालिटीमै कुरो मिलाएको थिएन, के तयारी कुरा गर्नुहुन्छ? अवधारणाको कुरा गर्ने पनि गोलमेज सम्मेलन के हो कस्तो खालको भन्ने कुरामा तपाईँहरू खालको स्पष्ट हुनुहुन्थेन।
त्यस्तो होइन। गोलमेज त सबैको विचार सुन्ने र के के सुन्ने र के के कुराहरू चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सक्छौँ भनेर जुन संविधान सभामा भएका दलहरूले पनि यी कुराहरू चाहिँ गर्न सकिन्छ भनेर एउटा निष्कर्ष निस्किन सक्थ्यो क्या।
सुन्ने मात्रै हो कि यसले केही गर्ने हो? ए संविधान सभाभित्र रहेका दलहरूले दिने कुरो रह्यो यो, त्यो हो अवधारणा यसको।
अनि निर्णय त संविधान सभाले गर्नुपर्छ नि त, निर्णय संविधान सभाले गर्नु पर्यो कि परेन?
होइन निर्णय एउटा औपचारिकतामा गइनँ है म, औपचारिकतामा गइनँ। गोलमेज सम्मेलन अथवा राष्ट्रिय सर्वपक्षीय राष्ट्रिय सम्मेलनको अवधारणा भनेकै त्यो हो त डाक्टर साहब,
अब सुन न, संविधान सभाको सट्टा नै त्यसलाई चाहिँ अब डिसब्यान्ड गरिदिने अथवा संविधान सभालाई चाहिँ अब निषेध गरिदिने, अनि यो चाहिँ गोलमेज सम्मेलन जो चाहिँ निर्वाचित नै छैन त्यो चाहिँ त्यसलाई चाहिँ संविधान सभाको ठाउँ दिने त कुरो भएन नि।
निषेध गर्ने भने होइन। मेरो प्रश्न त्यो भनेन। त्यही त मैले त्यो भनिनँ, औपचारिक रूपमा त्यहाँ इन्डोर्स गर्ने कुरा संविधान सभा आफैमा छँदैछ, त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकको एक खालको इलेक्टेड बडी हो होइन।
इन्डोर्स गर्ने भनेर त्यहाँको आवाजलाई नै व्यवस्था गर्न सकिन्न नि।
अब सुन्नुहोस् न, आवाजमा आवाज सुन्न पर्यो। मैले भने चाहिँ तपाईँहरू जसरी सहमति गर्ने हो भने त एउटा फोरम त चाहियो, एउटा राम्रो सहमतिको लागि फोरम थियो नि त यो।
होइन, सुन्नु न, यो चाहिँ गोलमेज अथवा चाहिँ सर्वदलीय सम्मेलनबाट गर्न सकिने भन्ने कुरा के हो भने जस्तो त्यहाँ चाहिँ जुन जुन पक्षलाई जे आवश्यक छ, जे कुरा चाहिँ संविधानमा हाल्नु जरुरी छ भन्ने लाग्छ ती कुराहरू चाहिँ नोट गर्ने। त्यसपछि जो चाहिँ संविधान सभामा भएका दलहरू छन् त्यसको नेतृत्वले कति कुराहरू चाहिँ हामीले स्वीकार गर्दा यो हाम्रो जुन संविधान सभा छ, हाम्रो विभिन्न पार्टीले प्रतिनिधित्व गरेका प्रतिनिधिहरू छन्, कति कुराहरू चाहिँ त्यसले चाहिँ स्वीकार गर्न सक्ला, त्यसको आकलनका आधारमा यी कुराहरूलाई चाहिँ हामी चाहिँ यो इन्कर्पोरेट संविधान सभाबाट पारित गराउन चाहिँ हामी चाहिँ कोसिस गर्छौँ।
भनेपछि यो राय सल्लाह र सुझाव लिने बडी मात्रैको रूपमा तपाईँहरूले ठान्नुभयो।
राय मैले त्यो भनेको छैन। त्यहाँ आएका पहिला त कुरा आउनु पर्यो, कुरा आइसकेपछि अनि ती कुराहरूलाई चाहिँ कति कुरो चाहिँ स्वीकार गर्न सकिन्छ त्यसको मोटामोटी निर्कोल गर्नु पर्यो। त्यो के को आधारमा?
त्यो कसले गर्ने
त्यो चाहिँ जस्तो संविधान सभामा भएका दलहरू आखिर त संविधान सभा सुन न, संविधान सभाले त आखिर त इन्डोर्स गर्नुपर्छै पर्दैन।
गर्नुहुन्छ? कुरो यहीँबाट बिग्रिराखेको छ है। होइन होइन, मैले त्यो तर्क छ,
इन्डोर्स गर्नुपर्छ भने त जो माओवादी पार्टी प्रचण्डजीको छ, काङ्ग्रेस, एमाले, मधेस केन्द्रित दल, अरू दलहरूले पनि ल यी यति कुराहरू चाहिँ मलाई लाग्दछ हामी चाहिँ यो संविधान सभा मार्फत, सुन न, संविधान सभा मार्फत स्वीकार गराउन सक्छौँ, यी कुराहरू चाहिँ हामीलाई विश्वास छ भन्ने आधारमा अनिखेर एउटा चाहिँ ल यति कुरामा चाहिँ हामी चाहिँ सहमति गरौँ भन्नु सकिने भयो नि त।
समस्या यहीँबाट।
अब त्यो नै नभए जे जे उहाँहरूले भन्नु त्यही त्यही जम्मै त मान्ने भन्ने त कुरा आउँदैन नि त।
त्यो त कसले भनेको छ र भने भनेको चाहिँ के हो भने तपाईँहरूको अवधारणामा यहाँ समस्या देखियो क्या, गोलमेज सम्मेलनप्रतिको दृष्टिकोण।
हो तब होइन होइन, त्यो अब त्यस्तो भएको भए त्यो माग्दै माग्दैन थियो नि।
हेर्नुहोस् त, सर्वपक्षीय राष्ट्रिय सम्मेलन भनेपछि एकैछिन, सर्वपक्षीय राष्ट्रिय सम्मेलन भन्ने अवधारणाले के भन्छ भने यहाँ सबै पक्ष समान हुन्छन् र आफ्नो एजेन्डा राख्छन्, सबै समान भएर त्यहाँ एक खालको सहमति खोज्छन् भन्छ यसले।
अब समान भन्ने, अब समान भनेर कसरी भन्ने, सुन्नु न, सुन न, समान भने चाहिँ अब पचासौँ पार्टी र पक्ष सुन्नु न, राख्न त पाइहाल्यो नि, तर अब समान भनेर म चाहिँ एउटाको म फलानुको प्रतिनिधित्व गर्छु भनेर आइदियो, न त्यसको के आधार छ, त्यो पनि थाहा छैन।
त्यही त यसमा स्पष्ट हुनु पर्थ्यो कि पर्दैन थियो तपाईँहरू? एजेन्डामा है, मैले एजेन्डा राख्ने कुरामा गर्दैछु। अनि
यहाँ हेर्नुहोस्, एउटा मेन कुरो म भनिदिउँ, यो चाहिँ सम्मेलन चाहिँ हामीले चाहिँ वैद्यजी, खास गरेर वैद्यजी पक्ष भनेको एउटा चाहिँ के छ भने शान्ति प्रक्रियाबाट पनि आएको, पछि चाहिँ माओवादी विभाजित भएर दुईटा भएको र उहाँहरूले चाहिँ यो संविधान सभाको निर्वाचन बहिष्कार गरेको, त्यस अर्थमा उहाँहरूलाई चाहिँ सिरियसली हामीले चाहिँ यो प्रक्रियामा ल्याउन पर्छ भन्ने आशा उहाँ नै हो, मेन कुरो उहाँ नै हो, होइन अरूको कुराहरू पनि सुन्ने, तर मूलभूत रूपमा यो चाहिँ जुन सभाको आयोजन गरिएको थियो कसलाई केन्द्रबिन्दु बनाएर भनेदेखि यो चाहिँ वैद्य पक्षलाई केन्द्रबिन्दु बनाएर गरिएको, त्यसमा दुई मात्रै छैन नि, त्यसपछि अरूको पनि सँगसँगै कुरा सुन्ने होइन, त्यो फकाउने के कुरा छ?
प्रतिनिधित्वको आधारमा तपाईँले बनाइहाल्नु भयो। उहाँहरूलाई मात्र अन्य दललाई होइन, अन्य दललाई होइन। उहाँहरूलाई फकाउन, उहाँहरूलाई ल्याउन होइन, यो पक्षबाट अर्को पक्षबाट चाहिँ संविधान सभालाई अलिकति अल्मल्याउन सकिन्छ कि भन्ने यो दुवैको यो गलत नियतको चपेटामा पऱ्यो त संविधान सभा।
होइन होइन, हामीले त किन, हामी त संविधान सभाबाट यो चाँडोभन्दा चाँडो संविधान बनाउन चाहन्छौँ, त्यसकारण हामीले नै संविधान सभालाई अल्मलाउने त कुरो भएन, बरु उहाँहरूको चाहिँ अल्मलाउने कुरो होला।
होइन होइन, मेरो प्रश्न होइन, तपाईँले अल्मलाउन खोज्नुभयो भने होइन, तपाईँहरूसँग त एउटा खालको मेजोरिटी छ भन्ने अहङ्कार छ, जसरी हिजो कोहीसँग थियो होइन, त्यो अहङ्कारको दङदङ्गीले यो भए हुन्छ नभए गइन्छ पेलेर भन्ने अलिकति सुन्न पाइन्छ।
होइन होइन होइन, सुन्न न, त्यस्तो भएको भए संविधान सभामै अहिले जुन सबभन्दा महत्त्वपूर्ण कमिटीको चेयरम्यान बाबुरामजीलाई जुन बनाइएको छ, असहमति भएका विषयमा सहमति जुटाउने, संवाद गर्ने उहाँलाई गरिराखेको छ नि, नत्र त्यस्तो धङधङ्गी अथवा के त्यस्तो होइन होइन, त्यस्तो केही छैन।
हिजो पनि माधव नेपालजी हुनुहुन्थ्यो छ नि, बाहिर नदेखि पनि भित्रभित्र त स्पिरिट त त्यही हो, कसैले केही भनेर केही हुनेवाला छैन।
वास्तवमा यत्रो उदारता जुन चाहिँ कङ्ग्रेसले लगायतका दलहरूले देखाइराखेका छन्,
त्यो त समस्या यहीँबाट सुरु भयो, राष्ट्रिय एकता सहमति गर्ने भन्ने अनि हामीले उदारता देखाइदिउँ पनि भन्ने कुरै मिलेन डाक्टर साहब यहीँनिर।
होइन, त्यस होइन होइन।
राष्ट्रिय सहमति कसैले दिने कसैले लिने भन्ने कुरै होइन, एजेन्डामा गिभ एन्ड टेक हुन सक्छ।
हेर्नुहोस्, अब सुशीलजी सुन्नुहोस् न, म एउटा कुरा के भन्छु भने हाम्रो देशमा यस्तो खाले चाहिँ खालि मञ्चन धेरै भइसक्यो। अब हाम्रो देश अरू देश अगाडि बढिसके, उनीहरू थोरै कुरा गर्छन्, कार्यान्वयन गर्छन्, धनी भइसके, समृद्ध भइसके। हाम्रा चाहिँ युवाहरू चाहिँ ती देशमा जान चाहिँ लालयित छन्, केही मेरो चाहिँ जीविका हुन्थ्यो, मेरो पनि समृद्धि हुन्थ्यो, मेरा छोराछोरीको पनि भविष्यमा चाहिँ सुनिश्चित हुन्थ्यो भनेर लागिसके। हामी चाहिँ खालि चाहिँ हावामा कति चाहिँ यो उडन्ते कुरा गरेर चाहिँ बसिराख्ने हो भने संविधान त बनाइहाल्नु पर्यो नि।
त्यही त, किन यसो गरे सोध्छु म, ल भन्नुहोस् त, किन उडन्ते कुरै गरेर हेर्नुहोस् त, यस्ता खालका विसङ्गत नाटक मञ्चन गरेर यी कलाहीन नाटकहरू देखाएर जनतालाई गरे के
सुन्नु न, त्यही त म भनिराखेको छु, सुन्नु न, सुन्नु न, सुन्नु न, मैले भन्न खोजे अब यत्रो चाहिँ कि 10-12 वर्षसम्म चाहिँ बिना काममा देश युद्धमा गयो। अब यो नै गर्नु थिएन के, सारा मिलेर यो चाहिँ के छ भने संविधान संशोधन हुँदै गर्थ्यो, परिवर्तन हुँदै गर्थ्यो। राजा आफै सारा सर्वेसर्वा हुन खोज्ने, माओवादी पार्टी हामीले एक पार्टी एक दलीय शासन चलाउने भन्ने मानसिकतामा जाने, जुन चाहिँ 21औं शताब्दीमा दुईटै कुरो चाहिँ असम्भव थियो।
समस्या यहीँनिर छ, दोष अरूलाई लगाउने।
सुन न, असम्भव थियो। त्यस कारण बेकार सुन्न न, सुन न, सुन
एकैछिन 46-47 पछि नेपाली काङ्ग्रेसले बढी शासन गर्यो यो मुलुकमा, त्यसले के गर्यो त हेर्नु पर्दैन,
के बढी साल 51 साल 4 वर्षमै चाहिँ 3 वर्षमै चाहिँ द्वन्द्व सुरु भयो।
किन ढल्यो?
यहाँ यो सुन, एक महिना भएर के भने द्वन्द्व प्रवेश भएपछि त अब धेरै कुरो काम पनि भएको होइन।
एक महिना सरकार थियो नि त कुनै बेला त, मेजोरिटीको सरकार थियो नि, के गर्यो? ए द्वन्द्व बाहिर कि भित्रै, आफ्नै दलभित्र भने नि, आफ्नै अहङ्कार, आफ्नै स्वार्थ, पद लोभी अहङ्कार, लोभीपन, त्यही
दल सुन न, सुन न, दलभित्र त सुन्न, दल बन्छ, सुन सुन, दल बन्छ, भत्किन्छ, तर जनताले जसलाई निर्वाचित गर्छन् त्यसले चाहिँ शासन गर्ने हो नि। मैले भन्नु खोजेको के हो भने हामी अब चाहिँ धेरै पोस्चरिङ गरेर यसलाई लिङ्गरिङ गरेर संविधान नबनाएर अनिश्चिततामा नेपाली जनतालाई राख्नुहुन्न, नेपाली युवाहरूलाई राख्नुहुन्न।
यो कुरा नीति कथाको यस्तो नगरौँ क्या, व्यवहारिक कुरा गरौँ त।
होइन भने सुन्नु न, हाम्रा युवाहरू सुन्न न, सुन न, हाम्रो युवा सुन न, हाम्रो युवाहरू चाहिँ अन्तिम म के भन्न चाहन्छु भने हाम्रो युवाहरू चाहिँ विदेशमा आफ्नो सारा ऊर्जा शक्तिलाई चाहिँ खर्च गरेर अनि त्यसपछि शक्तिविहीन, त्यो चाहिँ ऊर्जाविहीन भएपछि देशमा फर्किने अवस्था र चाहिँ उसका परिवारहरू त्यहीबाट आएको रेमिटेन्स खाएर अनि विदेशबाटै आएको सामान किनेर फेरि त्यो पैसा पनि विदेशमै फर्किने स्थिति कतिन्जेलसम्म हामीले बियो नि।
यसो गर्नको लागि व्यवहारमा यसो गर्नुपर्छ।
त्यसकारण एउटा सुनिश्चिततातर्फ देश जानु पर्यो।
त्यो स्थिति कसले बनाएको? यो देशको राजनीतिले बनाएको होइन। राजनीतिको पृष्ठभूमिमा को छन्?
राजनीतिले हो त नि, सुन्नु छन् त नि, हामी पनि पुरै चोखो छौँ भने होइन, तर यसमा अब कुनै पनि बहानामा ढिला नगरौँ के।
राजनीतिक दलहरू छैनन्, ती पात्र प्रवृत्ति छैन।
संविधानको विषयमा एकताल बनेपछि पनि धेरै परिवर्तन गर्न सकिन्छ।
त्यही त म त्यही त भन्दैछु, नगरौँ, सर्वपक्षीय राष्ट्रिय सम्मेलन गर्छु भन्नुभएको छ, गरौँ।
सुन न, सुन, भोलिको दिनमा वैद्यजी फेरि चुनावमा भाग लिएर उहाँ चाहिँ ठुलो दल भएर आएर पनि संविधानमा धेरै परिवर्तन गर्न सक्नुहुन्छ नि, बुझ्नु भएन? त्यसकारण अब मलाई लाग्छ कुनै पनि बहानामा कहिले के चाहिँ भन्ने, कहिले के चाहिँ भन्ने। हाम्रो प्रचण्डजीहरू पनि संविधान सभामा अब यो के छ भने अब व्यवस्थापिका संसद उयो चाहिँ छोरी कुटेर बुहारी तर्साउने भने जस्तो व्यवस्थापिका संसद चाहिँ बन्द गरेर यो संविधान सभाको कुरामा उहाँ चाहिँ के भनिरहनु भएको छ नि, सङ्ख्या लाद्न पाइँदैन भनेर व्यवस्थापिका संसद चाहिँ बन्द गर्दाखेरि त्यो कुरामा त्यहाँबाट बोल्नुहुन्छ।
त्यही त के फरक पर्छ? हिजो त तपाईँहरूले भने हो नि होइन, यहाँ विडम्बनापूर्ण एउटा देख्न पाइराखेको छ क्या एउटा परिघटना।
होइन
हिजो जोसँग मेजोरिटी थियो ऊ चाहिँ के भनिराखेको थियो, होइन प्रक्रियामा हाल्नु पर्थ्यो, अर्को पछि प्रक्रियाबाट संविधान बन्छ भनिराखेको थियो हिजो।
होइन प्रक्रिया होइन होइन
आज ठ्याक्कै उल्टो भइरहेको छ। तपाईँहरूलाई प्रक्रिया चाहिएछ, मेजोरिटी चाहिएछ, किनभने तपाईँहरूसँग छ, अर्को पक्षसँग छैन, अर्को कुरो भइराखेको छ।
होइन त्यस बेला पनि हामीले प्रक्रियामा नजाने कहिले पनि भने होइन।
विडम्बना त्यो हो नि। कहाँ नभने हो, तपाईँले व्यक्तिगत रूपमा नभने भए पनि भए होइन, 420 भन्दा बढीको हस्ताक्षर आउँदा पनि नमाने होइन।
प्रक्रियामा सुन न कसरी सुन न, एकछिन सुन, होइन कहाँको 420 को आउँछ तपाईँलाई 2/3 त्यो बेला पनि उहाँको थिएन। ल ठिक छ, हाम्रो बहुमत 2/3 थिएन भने रोक्न त सक्थ्यौँ नि, हामी रोक्न सक्थ्यौँ नि।
एजेन्डामा कुरो मिलिसकेको थियो, एजेन्डामा। डाक्टर साहब
2/3 त पास हुनुपर्छ नि त, 2/3 अनि
म यतातिरको विवादमा जान चाहिनँ आज, अलि आशा लाग्दो कुरा खोजिरहेको तपाईँबाट छैन काहीँ पनि।
त्यही त आश लाग्दो कुरा सुन न, आश लाग्दो कुरा गरौँ, आश लाग्दो कुरा चाहिँ सुन न सुन सुन होइन
कुरो भने गफ हुने भयो क्या, यहाँ नीति कथाको कुरो गरे जस्तो मात्रै कुरो गरेर भएन डाक्टर साहब। यो गऱ्यो भने आशा लाग्दो हुन्छ। सर्वपक्षीय राष्ट्रिय सम्मेलन गर्ने भनेर तपाईँहरू नीतिगत रूपमा एक खालको भन्नुभएको थियो। अब गर्नको लागि कुरामा नअड्क्यो। उहाँहरूको माग के छ भने, मैले हिजै सोधेको थिएँ कार्यदलका एकजना नेकपा माओवादीका नेता देव घिमिरेलाई, उहाँले के भन्नुहुन्थ्यो भने यो सम्मेलनको लिखित रूपमा के केमा सहमति गरौँ भन्ने उहाँको थियो भने एजेन्डामा सहमति गरौँ भन्नु भएको छैन है उहाँहरू। सम्मेलनको पूर्व तयारी राम्रोसँग गरौँ, के हुने कार्यसूचीमा कुरा गरौँ, मोडालिटीमा कुरा गरौँ, एजेन्डामा गिभ एन्ड टेक हुन्छ, सहमति हुन्छ, कुरो सकियो।
यो सुन न, यो सबै भनेको यो लम्ब्याएर यो समयमा जुन के अरे संविधान बनाउने हो नि, त्यो कुरो चाहिँ फेरि चाहिँ पछाडि धकेल्ने कुरा हो, त्यही कुरा हो।
यसो गर्दा के बिग्रिन्छ?
अहिले प्रचण्डजीको पनि सुन न सुन,
होइन होइन, लिखित रूपमा यसले यसो यसो गर्छ, गोलमेज सम्मेलन भने यो हो, यसको कार्यसूची यो हो, लिखित रूपमा हस्ताक्षर गर्न पाउनु भएन भन्ने आरोप छ।
त्यो सबै भएको थियो, त्यो सबै भएको छ। सुन न, अब सबै यो यति ठिक छ भनेर चाहिँ बस्ने भनिसकेपछि अन्तिम आवरमा 3 घन्टा 4 घन्टा कुरा नगर्ने पनि कहीँ हुन्छ? त्यो त राजनैतिक त्यो नै भएन नि,
लिखित गर्दा के बिग्रिन्छ? लिखितम गर्दा,
त्यो लिखितै छ नि, संविधानका विषयवस्तुमा छलफल गर्ने भनेर त तयारै हो नि।
लिखित गर्दा पनि हिजो तपाईँले धेरै कुरो लिखित गरे नमाने हुँदै हो होइन, मान्नै पर्छ भन्ने छैन क्या डाक्टर साहब होइन।
होइन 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 त्यस्तो होइन होइन त्यस्तो किन 12 बुँदेको के पुरा गरेन?
थुप्रै सन्धि सम्झौता भाव हुन्, तपाईँहरू बिचमा सहमति भाव हो, भाव होइन। 12 बुँदे भन्दा तर 70 भन्दा प्लस, मैले 12 बुँदे भन्दा यता डाक्टर साहब 12 बुँदेको कुरा नगर्नु, यताको कुरा गर्दैछु म।
सारा त्यत्रो चाहिँ राज्य संयन्त्रमै चाहिँ सुन्न सुन्न माओवादी लडाकुहरू समायोजन भए, अरूलाई चाहिँ के छ भनेदेखि अरू डिस्क्वालिफाइड भएकोलाई पनि पुरा चाहिँ सहयोग साथ सेटलमेन्ट गरे होइन, गरेकै हो नि, गरेकै हो नि, गरेकै हो।
12 बुँदे नि धेरै गर्ने जस्तो लाग्यो होला। त्योभन्दा यतापट्टि 70 भन्दा बढी सहमति भयो होइन,
बरु उहाँहरूले त्यसको, उहाँहरूले बरु त्यो दिएको कुरा सदुपयोग भएन भनेर चाहिँ आएको छ, त्यही चाहिँ उहाँहरूले चाहिँ स्टडी टिम बनाउनु भयो।
गरे हुन्छ नि त। यो मुलुकमा छैन संयन्त्र,
त्यो कुरो चाहिँ सुन बाहिर निकाल्न उहाँहरूले नै आफ्नै पार्टीले बनाएको कुराहरू चाहिँ बाहिर चाहिँ
यो राजनीतिक स्टन्टको कुरा हुन्छ यो मुलुकमा, रमाइलो छ क्या
सुन न, बाहिर चाहिँ उहाँहरूले चाहिँ के अरे बाहिर ल्याउनु सक्नु भएन, यो त देखेकै छौँ नि।
डाक्टर साहब है। यस्ता कुराहरू यदि कसैले भ्रष्टाचार गरेका छन् राजनीतिक स्टन्ट मात्रै हुन्छ। अहिले भर्खर पनि के भयो भने दुईजना मन्त्रीलाई त्यहाँबाट हटाइयो, नेकपा एमालेबाट प्रतिनिधित्व गरेर दुईजना मन्त्रीलाई भनियो के भने उहाँहरूले फाइनेन्सियल इरेगुलारिटिज गर्नुभयो भन्छ। यो मुलुकमा छैन, यो मुलुकमा अख्तियार हेर्ने, अख्तियार दुरुपयोग हेर्ने संस्था छैन, यो मुलुकमा भ्रष्टाचार हेर्ने संस्था छैन।
त्यो त पर्छ
अनि सरकारले त्यसो भन्न मिल्छ? अनि तपाईँ लोकतन्त्रमा हुनुहुन्छ,
मिल्दैन। होइन खोइ हामीले भनेको छैन, कसले भन्यो त्यो उसैले उत्तर दिनु पऱ्यो।
प्रधानमन्त्रीजीले त्यो भन्नुभयो
खोइ प्रधानमन्त्री खोइ मलाई थाहा छैन त्यो प्रधान। अब उहाँको उहाँ सुन सुन न, त्यो एमाले पार्टीले उहाँले चाहिँ किन अर्को पठाउनुहुन्छ, के गर्नुहुन्छ, त्यो त उहाँको कुरा हो नि।
थाहा छ भनेर भएन, तपाईँ नेपाली काङ्ग्रेस नेपालीको प्रश्न गरेँ मैले, अनि
उहाँको कुरा चाहिँ हाम्रो टाउकोमा हालेर हुन्छ
टाउकोमा हाले होइन भने लोकतन्त्रमा हामी छौँ भने सिस्टममा प्रश्न उहाँको कुरो भनेर पन्छिन मिल्छ, प्रश्न उठाउनु मिल्दैन, पर्दैन, नैतिक दायित्व होइन डाक्टर साहब।
होइन, त्यस्तो होइन। त्यो त अवश्य पनि कसैले दुरुपयोग गर्छ भने त्यो प्रक्रिया जुन चाहिँ हुँदैन हुँदैन।
अनि राजनीतिक स्टन्ट मात्रै बनाएर हुन्छ यस्ता घटनाहरू। अनि हामी सिस्टममा छौँ, हामी लोकतान्त्रिक पद्धतिमा छौँ डाक्टर साहब।
स्टन्टको सुन न, स्टन्टको पक्षमा हामी छँदै छैन। अवश्य पनि हामी सबैको कमी कमजोरी छन्, हाम्रै दलको हामी जसरी चल्नुपर्ने हामीले नै आलोचना गरिरहेको छौँ नि। हामी पनि चाहन्छौँ कि हाम्रो दलले पनि एउटा उत्कृष्ट नमुना देखाओस्, शासन सञ्चालन गर्ने एउटा, सुन न सुशीलजी सुन्नुहोस्, उत्कृष्ट नमुना देखाओस्, जुन देखाउन सकेका छैन भने हामीले आफ्नो पनि आलोचना गरिरहेको छौँ नि।
होइन, मलाई यो एउटा अनौठो छ क्या डाक्टर साहब। हजुर,
कहाँ एकदम हाम्रो चाहिँ सुन न सुन न,
हामी लोकतन्त्रको डिङ हाँक्छौँ होइन डाक्टर साहब। लोकतन्त्र भने के हो अलिकता बुझाइदिनु पर्यो भने यो के रहेछ लोकतन्त्र? तपाईँको दलको कुरा गर्ने भने एउटा भातृ सङ्गठन विद्यार्थी सङ्गठनको 8औं वर्षदेखि सम्मेलन हुन सक्दैन, महाधिवेशन हुन सक्दैन होइन।
त्यही त म भन्दैछु,
तपाईँले आवधिक निर्वाचनको ठुलो वकालत गर्नुहुन्छ, आफै लोकतान्त्रिक पद्धतिको अवलम्बन गर्न सक्नु भएको छैन, अरूलाई डिङ हाँकिदिनुहुन्छ। मैले अमुक दलको कुरा गरिराखेको छैन कि हामी यो मुलुकलाई यो समाजलाई कता लगिराखेका छौँ भन्नुहोस् त।
ठिक हो त नि। मैले कहाँ त्यो भनिरहेको छु त, हामी चाहिँ एकदम महान, एकदम चाहिँ पूर्ण, एकदम हामीमा कुनै कमी कमजोरी छैन भनेका छौँ। हामी त के भनिरहेको छौँ, हामी पनि अरूको जस्तै हुने, जसले चाहिँ के छ भने अधिवेशन भयो, सुन न, अधिवेशन भनेर आएको हुन्छ, फेरि चाहिँ ती चाहिँ अर्को को कोलाई चेन्ज गर्ने, कति सय सदस्य बनाइदिने गरिरहेको हुन्छ।
कमजोरी छ भन्दैमा सुख पाइन्छ भने कोट्याउनु पर्यो।
अब हामीले पनि त्यस्तै गर्ने। अब जतिखेर मन लाग्यो नेतृत्वलाई जे आफ्नो सुन न, जे अनुकूल आफूलाई भयो त्यही कुरा गर्ने भनेर म त केन्द्रीय समितिमा मैले उठाएको छु यो कुरा।
हामी लोकतान्त्रिक पद्धतिमै छौँ डाक्टर साहब।
र हाम्रो पार्टीले चाहिँ एउटा उत्कृष्ट नमुना देखाउनुपर्छ। लोकतान्त्रिक पार्टी हो, अरू जस्तो चाहिँ भएर हुन्छ। हाम्रो यो पार्टी पनि आन्तरिक जुन जीवन छ, नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा आमूल परिवर्तन आउनुपर्छ। पूर्ण रूपमा लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापित गर्नुपर्छ, क्रियान्वयन गर्नुपर्छ भनेर हामी यहीँभित्र पनि लडिरहेका छौँ नि। यसमा सबै राम्रो छ भने कसले भनेको छ?
त्यही त लडिराखेका छौँ, गरिराखेका छौँ भनेर सुख नपाउला न। लोकतान्त्रिक पद्धति सिस्टमले त यदि नराम्रो काम भए त्यसले कारवाही भोग्नु पर्ला। यस्तो मुलुकमा बसिराखेका छौँ जो सरकार चाहिँ के गर्छ, कुनै मन्त्रीलाई हटाइयो, ऊ के भन्छ, होइन आर्थिक दुरुपयोग गर्नुभएको थियो उहाँले, गर्या हो भने प्रमाणित गरेर उहाँलाई कारवाही गर्नुपर्छ, गर्या होइन भने तपाईँले कहाँ सुन्नु भएको छैन, भइराखेको छ, बाहिर आइराखेको छ कुरा डाक्टर साहब, होइन?
अनि त्यो मैले सुनेको छैन आज। अब मैले अब आवाज सुनेको छैन। अब बाहिर चाहिँ के भन्यो रे अरे भन्ने कुरा त
नसुने सुन्नुहोस् न त, सुन्नुहोस्। कारण दिएको छैन, दुईजना मन्त्री हटाउनु भएको छ र कारण के दिएको छ बाहिर भित्री रूपमा भने होइन उहाँहरू अनियमिततामा संलग्न हुनुहुन्थ्यो। कस्तो मुलुकमा छौँ हामी, यदि अनियमिततामा संलग्न हो भने उहाँलाई हटाउने मात्रै हो, कारवाही गर्नु पर्दैन। यदि संलग्न होइन भने उहाँहरूको क्यारेक्टर एसेसिनेसन गर्नु मिल्छ कसैको लोकतन्त्रमा?
पर्छ। यदि त्यस्तो हो भने पर्छ। त्यस्तो छ भने, त्यस्तो हो भने, उहाँहरूले भने हो भने त्यो चाहिँ कारवाही हुनुपर्छ।
फेरि सुन्दैछु म, सरकार पुनर्गठन हुँदैछ,
मैले हल्ला सुने हो, मलाई थाहा छैन
विशेष गरी अहिले नेपाली काङ्ग्रेसकै नेतृत्वमा रहेको, प्रधानमन्त्रीकै नेतृत्वमा रहेको विशेष रक्षा मन्त्रालय उहाँसँगै छ होइन, सहकारिता गरिबी विज्ञान प्रविधि तथा वातावरण, अब कानुन मन्त्रीको उसमा भएको शान्ति मन्त्रालय र शिक्षा मन्त्रालयमा रिप्लेस हुँदैछन् भन्ने कुरा आइरहेको छ, चित्रलेखा यादवलाई रिप्लेस गरिँदैछ भन्ने कुरा आइरहेको छ। हाम्रो दर्शकलाई भनिदिनुहोस् त, यो जानकारी राख्न पाउने अधिकार हो उहाँहरूको।
हो, तर मलाई थाहा छैन। म सरकारमा छैन, म प्रधानमन्त्री होइन, होइन न चाहिँ म प्रधानमन्त्रीले हामीलाई यो चेन्ज गर्दैछौँ भन्नुभएको छ।
तपाईँको त सरकारमा हुनुहुन्छ,
हामीले पनि तपाईँले जसरी चाहिँ हल्ला सुन्नु भएको छ, मैले त्योभन्दा बढी मलाई केही पनि थाहा छैन
तर नेपाली काङ्ग्रेसको एउटा गुटमा हुनुहुन्छ तपाईँ पनि, त्यो गुटकोबाट मन्त्रीको आकाङ्क्षी तपाईँ पनि हो।
होइन। गुड सुड सुन्नु, गुड सुन्नु, होइन एकदम छैन। म यसमा चाहिँ सरोकारै नराखेको विषयवस्तु मैले।
किन किन यतिखेर बिचमा के गइराखौँ, राम्रै भएर जानुपर्छ भन्ने हो कि डाक्टर कुरो के हो भन्नुहोस् त।
होइन, होइन, यो लामो छोटोको कुरै होइन। सबैको एउटा म चाहिँ जाँदाखेरि अथवा चाहिँ हुँदाखेरि म एउटा उद्देश्य राखेर जाने हो नि। बिना उद्देश्य त्यसै बन्नको लागि चाहिँ त हामी बनिसकेका मान्छे हो नि। बिना उद्देश्य मेरो पर्पस मैले यो गर्छु भन्ने एउटा उद्देश्यका साथ जान्छौँ हामी। काम गर्न जाने हो। त्यो परिस्थिति सिर्जना हुनु पर्यो, त्यो वातावरण हुनु पर्यो।
होइन सुन्नुहोस् न,
त्यहाँमाथि फेरि अहिले प्रधानमन्त्रीले चाहिँ निर्णय गर्ने कुरा म कुनै मैले कुनै अपेक्षा गरेको छैन।
दुईटा गुट त मिलाउनु परिहाल्यो, उहाँले कहाँ एक्लै निर्णय गर्न सक्नुहुन्छ?
अहिले उहाँ प्रधानमन्त्रीले अहिले आफै आफै आफ्नो हिसाबले गर्न थाल्नु भएको छ।
तपाईँहरूले फेरि अर्कै खालको बवन्डर मचाइदिइहाल्नुहुन्छ नि। होइन सकिन्न,
अब अहिले चाहिँ हाम्रो केन्द्रीय समिति पनि उहाँले आफ्नो हिसाबले सरसल्लाह नगरिकन गर्नुभयो। अरू पनि योजना आयोगदेखि लिएर धेरै आफ्नो हिसाबले।
चित्त बुझिया छ, चित्त बुझिया छ तपाईँहरूलाई
अब यसमा यद्यपि उहाँले यो चाहिँ विधानले दिएको छ, तर पनि यो पार्टीको एउटा नर्म्स के हो भने सबैसँग सरसल्लाह गरेर कसको
सबैसँग होइन, अर्को गुटसँग पनि आफ्नो मात्र भइहाल्यो होला मानिखानुहुन्छ उहाँले।
हेर्नुहोस्, यत्रो ठुलो पार्टीमा त हुन्छ नि, विभिन्न नेता हुन्छन्।
नेता पो हुन्छ, नेताको गुट हुन्छ, स्थायी गुट,
त्यसमा सुन न, कुन थायी अस्थायी भन्ने राजनीतिमा कहाँ कुनै कुरो थायी हुन्छ।
त्यही त स्थायी गुट छ।
त्यसमा त के छ भने जे कुरा चित्त बुझ्दैन अर्को नेतृत्वले होइन त्यो चित्त नबुझेको कुरालाई चाहिँ उठान गर्छ, अनि अरूलाई पनि चित्त बुझ्छ। चित्त बुझेपछि त्यो नेतृत्वको पक्षमा चाहिँ उभिन्छ। त्यसलाई जे भन्नुहोस् तपाईँले, जे नाउँ दिनुहोस्।
तपाईँलाई के लाग्छ? अलिकता मैले केवल प्रधानमन्त्रीको काम कारबाही मात्रै कुरा गरेन, सरकारले संविधान निर्माणमा फेसिलिटेट गर्ने भन्ने छ होइन, र अन्य काममा पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ? एउटा नेताको हैसियतले सोधे एउटा नेपाली नागरिकको हैसियतले भनिदिनुहोस् त।
होइन, मैले त भनेकै छु, अहिले जुन नेपाली जनताले नेपाली काङ्ग्रेसलाई चाहिँ बढी विश्वास गरेर चाहिँ संविधान सभामा व्यवस्थापिका संसदमा पुर्याएको छ। अब हिजोको दिनमा माओवादीको चाहिँ असफलताले हामीले यो त्यो कारण पनि एउटा थियो कि हामीले चाहिँ बढी समर्थन प्राप्त गरौँ। अब अर्को चुनावमा संविधान बनेपछि जुन अर्को चुनाव हुन्छ त्यो चुनावमा हामीले विश्वास गर्ने भने हाम्रो आफ्नो काम देखाएर, अर्काको असफलता देखाएर चाहिँ पाइँदैन।
त्यही त, अर्को विडम्बनापूर्ण कुरा क्या, अर्कोको असफलतामा सफल हुने न हो यहाँ कोही कसै,
सुन्नु, त्यही म भन्दैछु, सुन्नु सुन्नु सुन्नु, होइन, त्यस कारण काम देखाएर। त्यस कारण मैले के भनेको छु भने हाम्रो पार्टी सञ्चालनको जुन कुरा छ त्यसमा पनि हाम्रो नेतृत्वदायी भूमिका निर्वाह भएको छैन। जुन गतिशीलता, जुन किसिमको एउटा जीवन्तता पार्टी सञ्चालनमा हुनुपर्छ, लोकतान्त्रिक पद्धति, त्यो हुन सकेका छैन।
कारण के होला? कारण के हो?
सरकार सञ्चालनमा पनि जुन डाइनामिजम, जुन गतिशीलता प्रधानमन्त्रीले दिनुपर्थ्यो त्यो हुन सकेका छैन। संविधान निर्माणमा पनि हाम्रो जुन चाहिँ गतिशीलता, जुन हाम्रो चाहिँ स्पष्ट दृष्टिकोण र त्यसलाई चाहिँ आर्टिकुलेट गर्ने अरू पक्षलाई पनि त्यसमा उभ्याउने, अब विकल्प छैन, समय नबढाउँ, यो समय सीमाभित्र गरौँ भनेर त्यसमा चाहिँ पहल गरेर एक ठाउँ ल्याउन को लागि सुन्नु
ल, सरकार डाइनामिक हुन नसक्ने कारण भनेको प्रधानमन्त्रीजीले के भनिरहनु भएको छ भने आफ्नै दलभित्रको एउटा गुट जसलाई शेरबहादुरजीले नेतृत्व गरिरहनु भएको छ, उहाँले सहयोग नगरेको र उहाँले पठाएको मन्त्रीले समेत सहयोग नगरेको भन्ने कुरो उहाँ सार्वजनिक रूपमा भनिरहनु भएको छ।
एकदम यो गलत कुरा हो। उहाँले अब यो के कुरा हुन्छ भने यो मन्त्रीहरू भने घोडा हो र चाहिँ घोड सवारी गर्ने प्रधानमन्त्री हो।
कतिवटा घोडा सवारी गर्ने क्या एकैचोटि अर्कै गुटबाट आएछ, आफूले भनेको मान्दैन, न्यु खोज्छ, उता फर्किन्छ, यता जान्छ भनेको गर्यो यतिखेर।
त्यसकारण त्यसलाई सुन्नु सिम्बोल त्यो होइन, कहाँ मान्दैन यो कुरो होइन। त्यस प्रधानमन्त्रीको क्षमता उहाँको त्यो नै त्यसमा कसरी चाहिँ आफ्नो दलको मात्रै होइन, विपक्षीहरूलाई पनि कसरी एउटा भिजनका साथ, दृष्टिकोणका साथ, कार्यक्रमका साथ अगाडि बढाउने भन्ने चाहिँ प्रधानमन्त्रीको चाहिँ ड्युटी हो।
क्षमतामा शङ्का नगरौँ,
र एउटा सुन न, अनि सुन न, असहयोगको जुन भन्नु हो नि, मान्छे त छक्क परेका छन्।
क्षमतामा शङ्का नगर्नु मुद्दै सोध्छु, तपाईँले असहयोग गरे हो कि होइन?
देउबा चाहिँ अर्को चाहिँ पक्ष पार्टीभित्र चाहिँ भन्छन्, तर देउबाजीले चाहिँ सार्वजनिक रूपमा र आन्तरिक रूपमा पनि सार्वजनिक काहीँ उहाँको विरोध गरेका छैन। बरु उहाँले लगातार, मैले सुन तपाईँले देखिरहनु भएको छ नि, लगातार यो सरकारलाई समर्थन गरिरहनु भएको छ।
सार्वजनिकमा विरोध गरे हो कि भित्रभित्र
जुन कि अरू दलमा जस्तो एमालेकै कुरा गरौँ, अरू दलको कुरा गरौँ, होइन एक कसरी के
बाहिर बाहिर समर्थन, भित्रभित्र असहयोग हो नि त, घातक कुरो त अझ। अब खोइ मन्त्रीहरूले अरा मानेनन्, मैले भनेको मानेनन्, देउवाजीले पठाउनु भएको मन्त्रीले भन्नुहुन्छ उहाँ। अब
अब त्यो भन्ने चाहिँ उहाँले भन्नुहुन्छ भने त्यो चाहिँ उहाँले भन्नु नहुने कुरा हो। त्यो उहाँले चाहिँ कसरी चाहिँ मन्त्रीहरूलाई चाहिँ हाँक्ने, कसरी चाहिँ काम नगराउने, उहाँको भिजन के हो, दृष्टिकोण के हो, कार्यक्रम के हो, यो गर भनेर गराउने चाहिँ प्रधानमन्त्रीको काम हो।
तपाईँले अहिले घोडा घोडा भन्नुभयो, मात्रै घोडा त हुँदैन भने एउटा मन्त्री एउटा गुटको नेतृत्व गरेर गरिरहेको
त्यसकारण त्यो घोडालाई सुन न, घोडालाई कसरी चाहिँ एउटा ठिक बाटोमा चाहिँ हिँडाउने भन्ने कुरा चाहिँ त्यो घोडा चढ्ने, सुन न, घोडा चढ्ने त्यही हो।
यो मेटाफर मिलेन तपाईँको, घोडा भन्ने मेटाफर मिलेन मन्त्रीसँग।
यो चाहिँ सुन न, सुन न, होइन होइन, पार्लियामेन्ट्री उसमा यो सुन न, पार्लियामेन्ट्री सिस्टममा के हो भने प्रधानमन्त्रीले जे चाह्यो त्यही हुने हो।
कहाँ हो एउटा मन्त्री घोडा, उसँग कति शक्ति हुन्छ, उनी कुनै क्याबिनेट मिनिस्टर ऊ फुल पावरसहित हुन्छ त्यहाँ। थाहा छ मलाई, प्रधानमन्त्रीले निर्देशन गर्न शक्ति हुन्छ,
त्यसकारण चाहिँ प्रधानमन्त्रीले कसरी चाहिँ के छ आफ्ना कार्यक्रम नीतिलाई क्रियान्वयन गर्ने त्यो उहाँले गर्ने होइन।
प्रधानमन्त्रीसँग न्यु खोज्न त सकिन्छ, प्रधानमन्त्रीलाई असफल बनाउन त सकिन्छ, प्रधानमन्त्रीलाई असहयोग गर्न त सकिन्छ, पार्लियामेन्ट्री सिस्टममा सकिन्छ डाक्टर साहब।
होइन, हामी किनभने सुन्नु, हामी किन असफल पार्ने, किनभने सुन्नु न, मैले पटक पटक के भनेको छु, हामी सुन्नु, हामीले पटक पटक के भनेको छौँ भने अहिले प्रधानमन्त्रीजीको सफलता अथवा हाम्रो पार्टी सभापति सफलता असफलता भने उहाँको सफलता असफलता हुँदैन, त्यो हाम्रो असफलता हुन्छ।
अब त्यो तपाईँले आफ्नै संस्थापन पछाडि सोध्नु पर्ने भयो,
म सुन न, एकछिन सुन्नु न, प्रधानमन्त्रीले जस्तो चाहिँ अथवा चाहिँ पार्टी अध्यक्षले प्रधानमन्त्रीको हैसियतले जुन चाहिँ उहाँले चाहिँ पर्फर्म गर्न सक्नु भएन भने म चाहिँ प्रकाश महतले होइन उहाँले गरे हो, म त छुट्टै हो भनेर म चाहिँ भाग्न सक्छु?
राष्ट्रको कुरो हुने भयो यहाँ, राष्ट्रको
म त त्यही पार्टीको चाहिँ अंश हो नि, मलाई त्यसको चाहिँ मलाई असर पर्दैन। म त होइन, मलाई चाहिँ भोलिको दिन मलाई चाहिँ भोट दिनुहोस्, त्यो त सुशील कोइरालाजीले गर्नुभएको थियो, फलानु मन्त्रीले गरेको थियो, म त ठिक छु, मलाई देऊ भनेर दिन्छ जनताले भोट।
व्यवहारिक रूपले सोच्नु पर्यो।
पार्टीको प्रतिनिधिको हैसियतले मैले लड्नुपर्छ चुनाव। त्यसकारण हामी त चाहन्छौँ उहाँको सरकार सफल होस् भनेर हामी चाहन्छौँ।
यो त भन्ने कुरो हो,
हामी कदापि होइन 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 भने सुन्नु सुन्नु, होइन होइन, एकदमै एकदमै होइन।
यो भन्ने कुरो हो। भित्रभित्र त प्रत्येक पार्टीभित्र घात अन्तर्घात चुनावमा पनि हुन्छ र भएको छ।
न मैले काहीँ गरेको छु हिजोको दिनमा, न भोलिको दिन।
तपाईँको कुरो गरेन, मैले प्रवृत्तिको कुरो गरेँ, समग्र राष्ट्रिय राजनीतिको प्रवृत्तिको कुरो गरेँ, त्यसलाई निवारण गर्नु पर्ला भनेर सोचेँ मैले।
सुन्नु न, होइन होइन, सुन्नु न, प्रवृत्तिमा होला सुन्नु न, कसैले गरे होला गर्लान् पनि, तर मूल कुरो के हो भने हामीलाई राम्रोसित के थाहा छ भने अहिले मलाई कतिपय उहाँको कुरा मन पर्ला नपर्ला त्यो बेग्लै कुरा, तर यो सरकारले राम्रो गर्न सकेन भने र संविधान सभामा पर्फर्म गर्न सकेन भने त्यसको दोष उहाँहरूलाई मात्रै जाँदैन, जनताले हामीलाई पनि छोड्दैन। त्यसकारण पनि हामी सफल होस् भन्ने चाहन्छौँ कि
ल, यो व्यवहारिक रूपमा सोच्नु पऱ्यो सबैजनाले। मैले तपाईँको व्यक्तिगत कुरा मात्रै गरिराखेको छु, त्यो प्रवृत्ति छ, त्यो प्रवृत्तिको निवारण गर्दै सबैले सोच्नु पऱ्यो। यतिखेर कोही असफल सफल भन्दा पनि राष्ट्र नै सफल हुने हो कि असफल हुने भन्ने हामी त्यस्तो जङ्चरमा छौँ। त्यो जङ्चरबाट पार लगाउने तपाईँहरूसँग जिम्मेवारी छ।
हो। त्यसकारण सुन्नु, त्यसकारण त राष्ट्र नै असफल हुने, हामी सबै असफल हुने जुन चाहिँ सम्भावना छ, त्यसकारण अहिले यो मलाई चाहिँ को मनपर्छ मन पर्दैन, कोसँग नजिक छु टाढा छु भनेर अहिले हामीले असफलताको जब गर्ने होइन कि सफल होस् भन्ने हामी चाहन्छौँ।
हो, अनि डाक्टर साहब त्यो जिम्मेवारी कार्यक्रमको निकै अन्त्यमा छ है। हो, त्यो सफल बनाउने निकै सरल सूत्र छ, गाह्रो छैन, बाङ्गो टिङ्गो छैन, एकदम सरल सूत्र। सबैलाई मिलाउन खोज्ने, सबैलाई मिलाउन खोज्ने नानी, फ्लेक्सिबल हुने नानी कहाँ भन्ने हो यार।
के बताउनुहोस् त? हामी त त्यही त भनिरहेको छौँ, उहाँ चाहिँ मिलाएर हिँड्नुहोस्, नेतृत्व दिन, प्रभावकारी ढङ्गबाट चाहिँ चल्नुहोस् भनिराखेका छौँ नि।
गर्नु भएन भने गोलमेज सम्मेलनको कार्यसूची मोडालिटी नै गर्न मान्नु भएन।
त्यहाँ पुग्नु तपाईँ त्यसमा त यो भन्दा सुन न, एकदम फ्लेक्सिबल भएको यसमा चाहिँ होइन।
यति त नमान्नेले भोलि यति गर्न मान्छ।
अब प्रधानमन्त्री सारा नेता प्रचण्डजी त्यसपछि ओलीजी लगायत सारा चाहिँ त्यहाँ घन्टौँ पर्खेर बसिएको छ, म आउँछु 15 मिनट आउँछु आधा घन्टामा आउँछु भनिराखेको छ।
वैद्यको दया गरिदिएको ल ल हुन्छ।
अनि अहिले चाहिँ होइन पहिले नमिले भनेर भन्नु मिल्छ?
अब
नेपाली जनताले पत्याउँदैन यो कुरा।
सहमति गर्नको लागि आफ्ना कुरा होइन, उसले चाहिँ के भन्यो भने मान्छ, उसका कुरा सुनिदिनुपर्छ।
यो सुन्ने मजासी सुन्नको लागि त त्यो गरे हो नि।
हो, त्यो कुरो व्यवहारमा पनि लागू गर्नुपर्छ। त्यही हो एउटै सरल उपाय, त्यो बाहेक अर्को उपाय छैन सहमतिको। त्यसो गर्नको लागि प्रयास गर्नुहोस्। हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, धन्यवाद सुशीलजी।
हुन्छ दर्शक, आज हामीले छलफल गरेँ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतसँग। आजको कार्यक्रम समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
मेरो देश मेरो Jagdamba cement.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।